एक वर्षदेखि सामाजिक सञ्जालहरू नेपालको कानुन अनुसार दर्ता हौ, नेपालको करतिर उत्तरदायी बन भन्दा तिमीहरूको संविधान थाहा छैन, तिमीहरूको मतलब छैन भनेर जवाब दिएर अटेरी गर्ने, टेर्नु पर्छ भन्दाखेरि सोकल बुद्धिजीवीहरू अनि चारजना मान्छेको जब खोसियो अरे। चारजना मान्छेको जब ठुलो कि राष्ट्रिय स्वाभिमान ठुलो? राष्ट्रिय स्वाभिमानका लागि 4 दिनका लागि चारजनाको जब खोसिन्छ होला, तर फेरि हामी त्यस्ता जबहरू स्थापना गर्नेछौँ। उनीहरू सबै ठाउँमा आएर आफै सञ्चालक, आफै परिचालक, आफै उपभोक्ता सबै चिज हुन सक्दैन। हामी नै हो उपभोक्ता फेरि। अनि उपभोक्ता मात्रैलाई नटेर्दा मनपरी गर्दा पनि एउटा हामीले सहेका थियौँ, तर यहाँ त राष्ट्रलाई नै अपमान गरेर, अटेर गरेर, कानुन संविधान मान्दिन भनेर गर्दा पनि प्रतिबन्ध लगाएर कानुन बमोजिम चल भन्न पनि नपाइने कुनै देश संसारमा कुनै देशले यस्तो निरीहता देखाउँछ? तेरो देशको कानुन मान्दिन भन्दाखेरि उल्लङ्घन गर्छु भनेर ठाडै उल्लङ्घन गर्दा पनि चुप लागेर बस्ने देश हुन्छ?
Hardik IVF and Fertility Center, where miracles come to life.
त्यो देशले राष्ट्रिय स्वाभिमानको कुरा, स्वतन्त्रताको कुरा, स्वाधीनताको कुरा फेरि गर्न सुहाउँछ? अनि हामी स्वाधीनताका कुरा गर्छौँ, सार्वभौम सत्ताका कुरा गर्छौँ, स्वतन्त्रताका कुरा गर्छौँ। स्वतन्त्रता भनेको पहिले हाम्रो मानसिकतामा चाहियो नि हामी स्वतन्त्र छौँ भन्ने हाम्रो स्वाभिमान। पहिलो कुरा राष्ट्रिय स्वाभिमान छैन भने स्वाधीनता कहाँबाट पैदा हुन्छ भन्दा स्वाभिमानबाट पैदा हुन्छ। स्वाभिमानै छैन भने स्वतन्त्रता कहाँबाट पैदा हुन्छ? त्यसकारण हामीले आफ्नो स्वाभिमान, हामी भोकै बसेर पनि स्वाभिमान जोगाएका हौँ, भोकै बसेर पनि नाकाबन्दी सहेका हौँ। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु कि हामी अरू जुनसुकै कुरा सहन तयार छौँ, राष्ट्रलाई हेपेको सहन तयार छैनौँ। म आफूलाई, मलाई जसले जतिसुकै हेपोस् मलाई कुनै मतलब छैन, म हेपिन तयार छु मजाले, तर देशलाई हेपेको सहन सकिँदैन। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशलाई हेप्न नखोज, हाम्रो देशलाई होच्याउन नखोज, हाम्रो स्वाभिमानमा ठेस पुर्याउन नखोज। त्यति कुरा हो। त्यति भन्न नसक्ने बुद्धिजीवीहरू रिदम मिलाएर कविता हो जिन्दगी, कविता हो राष्ट्रियता, कविता जस्तो छन्द मिलाएको छ। छन्द हो राष्ट्रियता, छन्द हो सिमाना, तुकबन्दी हो सिमाना। त्यसकारण म नेपालका सबै राजनीतिक दलहरूलाई पनि भन्न चाहन्छु, निरीहता प्रकट नगर्नुहोस्, क्षणिक स्वार्थको अन्ध नहुनुहोस्। एउटा आफूलाई घाक हुँ भन्ने ठान्ने नेताले एउटा कुरा भने, एमालेको विरोध गर्नु छ, एमालेको विरोध गर्न पनि त्यो पार्टी त जस्तो भए पनि जोगाउनु पर्यो क्या, जोगाउनै पर्छ क्या त्यो पार्टी। एमालेको विरोध गर्न पनि जोगाउनु पर्यो नि, लगाउनु पर्यो नि एमालेका विरुद्ध। मलाई थाहा थिएन त्यो पार्टी उनले बाँधेको, साङ्लाले बाँधेको भोटे कुकुर हो, जहाँ गएर एमालेलाई टोक भनेपछि, एमालेलाई भोक भनेपछि भुक्छ र टोक्छ भन्ने मलाई त लाग्दैन। आफ्नो ढङ्गले भुक्छन् होला, टोक्छन् होला, के के गर्छन्, तर माओवादीले भनिदियो भनेर भुक्ने र टोक्ने कसैले गर्छ भनेर पालेको किन भन्दाखेरि एमालेको विरोध गरौँ। यस्तो पनि छैन राजनीति हुन्छ। यस्ता सङ्कीर्ण स्वार्थका अहङ्कारी प्रवृत्तिहरू र अरूको स्वाभिमानमाथि धावा बोल्ने, आफ्नो स्वाभिमानका लागि बोल्न नसक्ने। अहिले सामाजिक सञ्जाल प्यारो लाग्यो, वाक स्वतन्त्रता प्यारो लाग्यो, अनि हामी त्यही वाक स्वतन्त्रताका लागि बलिदान दिएर आएका हौँ, सङ्घर्ष गरेर आएको पार्टी हो यो। अनि राष्ट्रियताको मामलामा हामी उभियौँ भने बडा होसियार, बुद्धिमान, ठुला कूटनीतिज्ञ मानिने। कूटनीतिज्ञ भने कायरता हो। कूटनीतिज्ञ भनेको आत्मसमर्पण हो कूटनीति भनेको। त्यस्तो गरेर त्यस्तो तरिकाले व्याख्या गर्न खोज्ने। र मैले पहिले नै यो कुरा उठाएको हुँ, कालापानीको कुरा, लिम्पियाधुरा लिपुलेखको कुरा उहिले नै मैले उठाएको हुँ, तर मैले कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ भनेको छु। अनि हामीले कुन माध्यमबाट समाधान गर्ने भनेको कूटनीतिक माध्यमबाट, वार्ताबाटै समाधान गर्ने भने त हो नि। त्यसकारण सामाजिक सञ्जालको सम्बन्धमा कमरेडहरूलाई फेरि नेकपा एमाले हाम्रो पार्टी असहिष्णु साँच्चै भएछ कि स्याल भुइँया चल्या छ,